हामी चाहिँ घर आइपुग्यौँ, कस्तो जाडो भएको छ। हामी चाहिँ आइसक्यौँ अहिले
दिदी चाहिँ आज एकदम स्याड हुनुहुन्छ।
हामी चाहिँ अब प्लेन चढ्न आँटेका छौँ। हामी हिजो चाहिँ रातभरि निद्रा लागेको छैन मलाई चाहिँ घर जाने खुसियाली भयो होला है। Guys, welcome back to my YouTube channel. And today is our last day in Dubai, so we are going back to Nepal tomorrow. अनि बिच जानलाई साथीहरू रेडी भइसक्नु भएको छ। यो रहेको छ हाम्रो आजको आउटफिट। आज चाहिँ हामी बिचमा गएर रमाइलो गर्छौँ, फोटोसोटो खिच्छौँ। त्यो हजुरहरूले देखिसक्नु भएको छ नि।
तर आज पानी परिरहेको छ दुबईमा।
हामी चाहिँ खासमा बिहानै जाने प्लान थियो, तर बिहानदेखि पानी परेको भएर सो अलिकति लेट भयो। अहिले चाहिँ बजिसकेको छ 3:30, अनि हामी चाहिँ जान आँटेको छौँ beach. It's a beach day. Oh my god, जाडो जाडो जाडो। अनि हाम्रो कार पनि आइसकेको छ। ल गाइस, हामी चाहिँ आइपुग्यौँ बिच। ल बिच आइसक्यौँ हामी चाहिँ। Hi guys, welcome to kite. आमा, यस्तो मलाई त कस्तो, हामी चाहिँ बिच आएको, पानी परेर यस्तो भएको छ। सो हामी चाहिँ अहिले यहाँ चेन्जिङ रुममा आएर बसेको छौँ। ल हेर्नुहोस्, यसरी बसेको छौँ हामी चाहिँ। के गर्ने अब, ब्याड डे रहेछ है।
होइन, भोलि हाम्रो त टाइम छैन, भोलिको फ्लाइट छ।
हामी चाहिँ पानी परे पनि आइसकेका छौँ यहाँनिर। ल हामीहरू चाहिँ यहाँ पानीमा भिजी भिजी भए पनि फोटो खिचिरहेछौँ, फोटो भिडियोहरू खिचिरहेछौँ है। अब चाहिँ झन् झन् ठुलो पानी परिरह। सो हामी चाहिँ अब निस्किन्छौँ होला एकछिनमा। अनि यो चाहिँ हाम्रो बिचको फोटोसुट छ। हामीले चाहिँ यस्तो यस्तो फोटोहरू खिचेको थियौँ बिचमा। अनि पानी पनि पर्न स्टार्ट भइसकेको थियो। सो हामी चाहिँ घरतिर लाग्यौँ। यहाँनिर चाहिँ यति राम्रो राम्रो बिरालो हुन्छ कि यहाँनिर। आऊ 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 सोरी, आऊ आऊ। हामी चाहिँ घर आइपुग्यौँ, कस्तो जाडो भएको छ। अनि
कपालै कस्तो भएको।
स्विमिङ त गरेनौँ, फोटोसोटो मात्र खिच्यौँ हामीले चाहिँ।
कर्ली कर्ली।
जाडो आज चाहिँ एकदमै चिसो छ नि त वेदर, त्यही भएर लास्ट जाडो भइरह।
पानी पऱ्यो नि त आज।
अब चाहिँ हामी हाम्रो घर आइपुग्यौँ साथीहरू। अनि हेर न साथीहरू, मेरो दिदीहरूले चाहिँ कस्तो कहिले ढोका,
कन्सिलर आइसक्यो। पैसा चाहिँ कहिले दिने हो? कति थुप्रिसक्यो यसको।
मेरो ढोका चाहिँ हेर त, हाम्रो दिदीले चाहिँ ढोका कहिले पनि लाउँदैन कि, यत्तिकै खुल्लै छाड्छ। को आउँछ र यहाँ चाहिँ मेरो तिमी कहाँ बस्छ कहाँ बस्छ।
The next day.
Guys, welcome back to my channel. आज चाहिँ हाम्रो फ्लाइट छ, so we are ready to go. हाम्रो 12 बजेको फ्लाइट हो। सो अहिले चाहिँ 10 बजिसकेको छ बिहानको।
पासपोर्ट हालिस् नि?
लगेजमा।
कुन चाहिँ लगेजमा?
ल गाइज, हामी चाहिँ आइसक्यौँ अहिले एयरपोर्ट।
मेरो दिदी चाहिँ आज एकदम स्याड हुनुहुन्छ।
छैन स्याड स्याड। यो चाहिँ छ हाम्रो दुबईको एयरपोर्ट डिपार्चर। आइसक्यौँ एयरपोर्ट। दिदी के छ त भन्नुपर्ने?
है। Trip.
Thank you, राम्रोसँग बस्नु, सी you soon. अब चाहिँ हामी लाइन हो कि क्या हो दिदी? त्यो त पुरै। तपाईँलाई पनि thank you so much.
रोएर त के भयो? अब आइहाल्छ सुन त अलिक।
ल फाइनल्ली आइसक्यौँ। अब हाम्रो चाहिँ सामान पनि गयो एउटा।
मम्मा चाहिँ रक्सी नै खोजिदियो।
किनभने ह्यान्ड क्यारीमा 100 ml भन्नु, 100 कि कति भन्थ्यो, धेरै एमएल चाहिँ ह्यान्ड क्यारी गर्न पाउँदैन रहेछ।
अब कहाँ तर्सिदियो
अब
म त, क्या तर्सिरहेँ
बिचरा रातभरि ट्रान्जिट पऱ्यो होला अनि।
बिचरा। अब चाहिँ गाइज हाम्रो एकछिनमा बोर्डिङ खुल्छ। कति भयो टाइम हेर्दा? 19 भयो। अब 10-15 मिनटमा हाम्रो बोर्डिङ ओपन हुन्छ गाइज। सी you. गाडी चढिसक्यौँ, अब जान्छौँ। हामी चाहिँ अब प्लेन चढ्न आँटेका छौँ। भित्र गएर खिच्छु, अब यहाँ खिच्न मिल्दैन। ल हामी चाहिँ आइसक्यौँ प्लेनभित्र। अहिले अब 12:30 बजीको फ्लाइट छ। सो 12:30 बजी हामी पुग्छौँ। अनि नेपाल चाहिँ हामी कति बजी पुग्छौँ?
6 बजे।
उसको चाहिँ बानी यस्तो गर्नु है बोल्दा बोल्दै।
यो चाहिँ कतिजनाले देखिसक्नुभयो होला, यो के गरेको भने टर्किस ड्रामा हेर्नुहुन्छ भने।
सिरियल हेर्नुहुन्छ भने चाहिँ बुझ्नुहुन्छ, नबुझ्नु। यसको नाम के थियो अरे? The promise.
कसको The promise होइन, जति पनि टर्किस ड्रामा छ नि, जसको त्यो अलिकति सातो जान्छ तर्सिन्छ नि, त्यस्तो सबैजना गर्ने चलन यस्तो रहेछ क्या, अगाडि हाल्ने क्या।
सबैमा त्यस्तै हुन्छ? ए अँ
मैले कतिवटा ड्रामामा त्यस्तो देखिसकेँ क्या। बाबा भइसक्यो कपाल
गाइज अब चाहिँ हामी एकछिनपछि भेट्छौँ।
लगाएर।
Bye, see you. ए अनि हामी हिजो चाहिँ रातभरि निद्रा लागेको छैन र मलाई चाहिँ घर जाने खुसियाली भयो होला है। है रातभरि हामी सुतेकै छैन, सो आँखा पनि एकदम पोलेको छ।
जति नै अरूको ठाउँ गए नि, अरूको गाउँ गए नि, तर लास्टमा मिस हुने चाहिँ आफ्नै घर रहेछ। कहिले घर जानु जस्तो भएको छ सुकुन।
सो हाम्रो घरमा चाहिँ आज अब को को हुनुहुन्छ तपाईँहरू पनि सरप्राइज हुन्छ होला होइन रुम पुग्दाखेरि। सो या
अनि हाम्रो चाहिँ होइन 60 केजी मात्रै थियो नि त दुईजनाको, अनि जोख्दाखेरि त 63 भयो। अनि त्यहाँबाट के अरे हामीले चाहिँ एकदम रिक्वेस्ट गरेँ मेरो सजनाले, please I beg you sir please 3 केजी लान दिनु भनेर यति रिक्वेस्ट गरेँ
अच्छा,
ए दिदीले बुझ्दो रहेछ।
बिचरा। फेरि एकदम राम्री देखेर होला उसले ओके नो वरिज भनेर खुसीको साथ 3 केजी बेसी हाल्न दियो।
मतलब सब ठीक ठाक है, वेरी गुड।
तँलाई टिकटले कस्तो गरे रे रक्सीवाले?
हाम्रो चाहिँ रक्सी नै निकालिदियो है। ह्यान्ड क्यारीमा लान 7 केजीसम्म अलाउड छ भनेर ल्यायौँ, तर अहिले यो लिक्विडहरू चाहिँ दिँदैन रहेछ। यो अल्कोहल लिक्विड जे पनि कति एमएलसम्म मात्र अलाउड रहेछ। लगिदिई फ्यालिदिइहाल्यो नि। फेरि मैले चाहिँ त्यो सामान राख्छौँ नि हामी, त्यो ट्रेमा त्यो दिन्छौँ नि, उ गर्दाखेरि पासपोर्ट चाहिँ त्यही बिर्सेर आएछु क्या। अनि त्यो गाडी केटी ल्याएर तिम्रो पासपोर्ट चाहिँ छोडेछ भनेर ल्याएर अनि त्यो बुर्खावालीले लियो क्या आएर, जसले बुर्खा लगाएको थियो नि उसले लियो। अनि सबिना थापा भन्छ, कस्तो छुच्ची क्या त्यो हुन्छ नि, त्यो कस्तो एटिट्युड देखाएको क्या।
कस्तो गरेर चाहिँ? अनि खुसी पनि लागिरहेको छ घर जाने भनेर, अनि साथसाथै दुःख पनि लागिरहेको छ किनभने अब दिदीसँग यत्रो दिन बस्यौँ हामी, कति दिन, लगभग 15 दिन, 15 दिन बस्यौँ है।
15।
र 15 दिन त बस्यो, तर दिदीसँग टाइम स्पेन्ड चाहिँ हामीले 6 दिन या 7 दिन त्यस्तै गऱ्यौँ होला है, किनकि दिदी काममा छुट्टी मिलेन।
किन दिदीको कामबाट छुट्टै मिलेन।
अनि सो
अनि अघि जुन त्यो 63 केजीको कुरा गरेको थिएँ नि, त्यो सबै दिदीले यति सपिङ गरिदिएको छ, यति छ। अब हामीलाई 1-2 वर्षलाई त पुग्छ होला। किन जुत्ता मात्र 15वटा छ, जुत्ता मात्र 15वटा, ड्रेस त कति हो कति हो।
एक वर्ष।
Thank you so much Sangeet, love you.
Thank you so much. अनि we will miss you a lot. अनि अब छिटै भेट्नुपर्छ,
छिटो नेपाल आउँछ, ट्रेकिङ जानुपर्छ। Will meet very soon.
रमाइलो गर्नुपर्छ। अब एकछिनमा भेट्छौँ है त, see you later.
होइन। हामी चाहिँ अहिले लगेजको वेटिङमा छौँ साथीहरू। मेरो लगेज चाहिँ आउँदैछ। त्यो हो कि क्या हो?
होइन।
पागल हो, हेर त ऊ। हामीले त्यो चेन खोलेको थियो नि ऊ।
कति यस्तो खरानी कलर हो त?
आफ्नै लगेज पनि याद छैन।
होइन। यस्तो हो कि
ए होइन होइन होइन।
त्यो त कालो होइन।
कालो होइन नि, खैरो खैरो हो।
त्यही हो कि क्या हो?
जागर हेर त अगाडि। ल गाइज, हामी चाहिँ आइपुग्यौँ।
भइसकेको थियो। यो नल्याएको भए त हामीले 10-15 हजार नेपाली पैसा दिनुपर्ने।
नेपालको एयरपोर्ट आइसक्यो। आमा, यो त मेरो कुन्टीलाई त ल। खै हेरौँ त मम्मीले।